बरु मलाई मेरै भाषा पढ्न देऊ।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। नेसनल न्युज टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भएको छु। आज दार्जिलिङका स्रष्टाले भाषा के हो, माटो के हो अथवा देश र आफ्नो जाति भनेको के हो त्यसको बारेमा गीत गाएका छन्। दार्जिलिङमा नेपाली भाषा दिवस समारोहका दिन उनले यो गीत गाएका हुन् र गीतको बोल रहेको छ, काट मार मलाई जेसुकै गर, तर मलाई एकपटक आमा भन्न देऊ, भाषा बोल्न देऊ, भाषा पढ्न देऊ, किनकि यो नै हाम्रो अस्तित्व हो, नेपाली भाषा नै हाम्रो पहिचान हो, सुप्रिम हो, सबै थोक हो भनेर उनले गीत मार्फत आफ्नो भाव व्यक्त गरेका छन्। नेपाली भाषा, नेपाली संस्कार र नेपाली पहिचानको लागि ज्यानै दिन पनि पछि नपर्ने, तर यी कुराहरूलाई बचाइराख्ने उनको गीतले बोलेको छ, उनको गीतको भाव रहेको छ।
काट बरु मलाई एकपल्टमा भन्न देऊ, काट बरु मलाई एकपल्टमा भन्न देऊ, मार बरु मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ। मेरो भाषा मास्न खोज्ने षड्यन्त्र तिम्रो चल्ने छैन, मेरो भाषा मास्न खोज्ने षड्यन्त्र तिम्रो चल्ने छैन। गोर्खालीको आधी अघि कुनै दियो जल्ने छैन।
शरीरमा एकै थोपा रगत रहेसी, नेपाली भाषा छोड्ने छैनौ जे नै गरेसी।
कञ्चनजङ्घा शिर हाम्रो, कसै सामु झुक्ने छैन। काट बरु मलाई एकपल्टमा भन्न देऊ, मार बरु मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ।
दर्शकवृन्द, तपाईले यो गीत हेरिसकेपछि र सुनिसकेपछि चाहिँ दार्जिलिङ नेपालकै हो भन्ने भान मनमा आयो होला, फिलिङ्स आयो होला। हुन पनि हो, आज त्यो भूभाग हाम्रो नभए पनि, हाम्रो कब्जाबाट बाहिर अरूको पन्जामा भए पनि हामीले यसै गरी आवाज उठाउँदै गयौँ भने र भोलि सत्तामा कुनै राम्रो व्यक्ति आयो भने जरुर माग्नेछ आफ्ना गुमेका भूभागहरू। जसरी स्वयं इन्डियाले पोर्चुगलको उपनिवेशमा रहेको गोवा फिर्ता मागेको थियो, श्रीलङ्कामा रहेको एउटा टापुसँग विवाद गरिरहेको छ, पाकिस्तान अकुपाई काश्मीर पिओकेलाई दाबी गरिरहेको छ। नेपालमा पनि त्यस्तै राष्ट्रभक्ति नेताहरू आएको दिन र राष्ट्रभक्ति नेता सत्तामा पुगेको दिन यी हाम्रा मागहरू, यी हाम्रा आवाजहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नेछन्। भारतसँग आँखामा आँखा जुधाएर वार्ता हुनेछ अनि त्यसपछि विभिन्न सन्धिका आधारमा त्यो भूभाग फिर्ता गर्न भारत बाध्य हुनेछ। हवस् त, जय देश, जय ग्रेटर नेपाल।